नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले मुलुकको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस नियमित महाधिवेशन, विशेष महाधिवेशन या महाधिवेशन नै सार्ने, के गर्ने भन्ने टुङ्गो छैन। यद्यपि केन्द्रीय समितिको बैठक बस्दैछ। गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री द्वय सहित 55% महाधिवेशन प्रतिनिधिहरूले तत्काल महाधिवेशनमा जानुपर्छ। विशेष महाधिवेशन गर्ने हो भने छिटै गर्नु पर्यो, होइन भने नियमित महाधिवेशन तोकिएको समयमा गर्नु पर्यो भनेर हस्ताक्षरसहित बुझाइसकेको अवस्था छ। अब त्यो समूहको कुरा, पार्टीको त्यो बहुमत सदस्यहरूको, पार्टी कार्यकर्ताहरूको कुरा पार्टीको संस्थापन पक्षले सुन्छै सुन्दैन थाहा छैन। संस्थापन पक्षका नेताहरूको भनाइ सुन्दा अहिले तत्काल सम्भव छैन भन्ने जस्तो कुरा आएको छ। तर त्यो महाधिवेशन प्रतिनिधिहरूले बुझाएको हस्ताक्षर गइसकेपछि, केन्द्रीय समितिको बैठकमा छलफल भइसकेपछि यदि बहुमतको कदर हुँदैन भने हस्ताक्षरकर्ताहरूले आफ्नो ढङ्गले अगाडि बढ्ने योजना बनाइसकेको बुझिएको छ। आज नेपाली काङ्ग्रेसको आन्तरिक पक्षका बारेमा र देशको राजनीतिका बारेमा पनि हामी कुराकानी गर्दछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ हामीसँग नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य मधु आचार्य। स्वागत छ यहाँलाई।
हार्दिक धन्यवाद।
के छ हालचाल?
एकदम ठिक छु,
आराम हुनुहुन्छ?
एकदम।
काङ्ग्रेस के गर्दैछ?
जस्तो तपाईँले पृष्ठभूमिमा बताउनु भयो, नेपाली काङ्ग्रेस एउटा राजनीतिक रूपले विशिष्ट अवस्थाका बीचमा छ। खास गरी भाद्र 23-24 गतेको विद्रोह र विध्वंसको घटना पछाडि मुलुक नै एउटा असामान्य अवस्थामा छ र त्यसको स्वाभाविक प्रभाव नेपाली काङ्ग्रेस जस्तो राजनीतिक दलमा पनि हुने नै भयो। र त्यसकारण नेपाली काङ्ग्रेस अहिले आफ्नो नियमित महाधिवेशन गर्ने वा केन्द्रीय कार्यसमितिको आयोजनामा विशेष महाधिवेशन गर्ने वा त्यो दुइटै भएन भने 55% हस्ताक्षरकर्ताहरूको अगुवाईमा विशेष महाधिवेशन गर्ने यही आन्तरिक छलफलका बीचमा छ।
अब तपाईँले भने जस्तो यदि विशेष महाधिवेशन पनि भएन, नियमित महाधिवेशन पनि भएन भने 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर दिएको कुराको सुनवाई पनि भएन भने के गर्नुहुन्छ?
पहिलो कुरा त म सुनवाई भएन भन्ने तर्फ नै जाँदिनँ, किन काङ्ग्रेसले आफ्नो बेसिक क्यारेक्टर लुज गर्नु हुँदैन। हामी डेमोक्रेट हौँ, विधिमा विश्वास गर्छौँ, संस्था हो, विधान छ, विधानको आधारमा चल्छौँ र बेसिक कुरामै चल्दैनौँ हुँदैनौँ भन्ने कुरा म यत्रो डेमोक्रेटिक लडाइँमा लडेका नेताहरूसँगबाट त्यो कल्पना नै गर्दैन। हुन्छ, नियमित महाधिवेशन हुन्छ, तत्काल यसको कार्यतालिका सार्वजनिक हुन्छ, त्यसको आधारमा जसले जे जे निर्वाह गर्नुपर्ने भूमिका हुन्छ त्यो त्यो क्षेत्र क्रियाशील हुन्छ। होइन, नियमित अधिवेशन गर्ने वातावरण नै छैन, नियमित अधिवेशन गर्ने परिस्थिति नै छैन भनेर भन्ने हो भने विधानले यस्तै परिस्थितिको परिकल्पना गरेर पनि हुनसक्छ, विशेष विशेष अवस्था पार्टीको जीवनमा आउन सक्छ भन्ने सोचेर पनि हुनसक्छ कि विधानको धारा 17 को 2 मा विशेष महाधिवेशन व्यवस्था गरेका छ भनेपछि त्यसको आधारमा मुलुकभरिका देश बाहिरका जति महाधिवेशन प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो उहाँहरूले 55% हस्ताक्षर गरेर बुझाइसक्नु भएको छ। कार्यवाहक सभापतिज्यूले बुझेर दर्ता भइसकेको अवस्था छ। 3 महिनाभित्रमा अधिवेशन भइसक्नुपर्ने वैधानिक व्यवस्था हो र असोज 29 गते दर्ता भयो, 3 महिना भनेको पुस 28 गते 3 महिना पुग्छ।
त्यस कारणले गर्दाखेरि त्यो भित्र नियमित अधिवेशन सकिसक्ने हिसाबले आउँछ, हार्दिक स्वागत गर्छौँ, सहभागी हुन्छौँ, सब साथीहरूलाई अब यसमा लागू भनेर अपिल गर्छौँ। होइन केन्द्र कार्य समिति हामी आफैले विशेष महाधिवेशन बोलाइदिन्छौँ नि त भन्नुहुन्छ भने पनि सहभागी हुन्छ। अब त्यो कुनै पनि गर्ने भने
नियमित महाधिवेशन हुँदाखेरि कहिले हुनुपर्ने?
अब यस्तो छ, खास गरी नियमित महाधिवेशनको समय 4 वर्षको हो। 4 वर्ष कहिलेसम्मलाई मान्ने भन्ने पनि मतलब एउटा क्वेसन छ। अब धेरै चाहिँ मतलब कानुनवेत्ताहरूसँग सरसल्लाह गर्दाखेरि उहाँहरूको भनाइ सामान्यतया के देखिएको छ भने तपाईँहरूले जहिले सर्टिफिकेट प्राप्त गर्नुभयो केन्द्रीय सदस्यका रूपमा त्यो दिनसम्म तपाईँहरूको 4 वर्षको पिरियड भ्यालिड हो भन्छ। त्यो सर्टिफिकेट पल्टाएर हेर्दाखेरि के रहेछ त भन्दाखेरि पुस 6 गते हामीले सर्टिफिकेट प्राप्त गरेका छौँ भनेपछि पुस 5 गतेसम्म हामी 4 वर्ष कार्यकालमा छौँ। त्यसैले त्यो बेलासम्ममा महाधिवेशन सक्ने गरी, केन्द्रीय महाधिवेशन सक्ने गरी कार्यतालिका बनायो भने त्यो सबैभन्दा उत्तम, उत्तम भन्दा सर्वोत्तम उपाय हुन्छ।
कार्यकाल पनि सकिएको बेला र नियमित महाधिवेशन जाने बेला पनि सोही समयमा हुने भएको हुनाले पुसमा आफै संस्थापन पक्षले केन्द्रीय समितिले निर्णय गरेर गर्यो भने सबभन्दा बेस्ट, भएन भने तपाईँहरू
भएको बेलामा एकदम राम्रो। भएन भने अर्को प्रक्रिया त खुलिहाल्यो नि, बाटो त खुलिसक्यो।
पुसमै खुल्यो, पुसको पहिलो हप्तादेखि नै त्यो अर्को बाटो खुल्यो।
मैले तपाईँलाई के भनिसकेँ भने हामीले त तपाईँको पुसको बाटो खुल्या होइन, खुलेकै हिसाबले भन्नुहुन्छ भने त असोज 29 गते जब हामीले दर्ता गऱ्यौँ, दर्ता गरे दिनबाट नै विशेष महाधिवेशनको चाहिँ मतलब खाता खुलिसक्यो, त्यो बाटो खुलिसक्यो, त्यो ढोका खुलिसक्यो होइन। अब त्यसले दिनी 3 महिना भन्छ जुन विधानमा, त्यो 3 महिना भने कहिले पुग्छ भन्दा पुस 28 गते पुग्छ भन्ने भयो। भनेपछि हामीले त के भने ल यो बाटोमा नजाउँ भनेर नेताहरूको आवाज हो, आग्रह हो भने हामी नेताहरूको आग्रहलाई, अनुरोधलाई विनम्रतापूर्वक त्यो स्वीकार्न तयार छौँ।
होइन, नेता पनि तपाईँको नेता पनि छ नि आचार्यजी,
र 4 वर्षभित्रमा चाहिँ नियमित महाधिवेशन हुने प्रस्ताव चाहिँ लिएर आउनु पर्यो नि त भन्ने मात्रै हो हाम्रो भनाइ।
होइन, नेता पनि दुई दुईजना महामन्त्री सहितले विशेष महाधिवेशनको लागि हस्ताक्षर गरेर बुझाउनु भयो। नेता भनेको त महामन्त्री त सभापति पछिको सबैभन्दा भाइटल पोस्ट हो नि।
त्यसकारण हामीले के भन्छ, अझ म त यसमा के भन्नुहुन्छ भने उहाँहरूको सभापति, उपसभापति, महामन्त्रीको कति भाइटल पोस्ट हो त्यो आफ्नो मर्यादा आफ्नो ठाउँमा होला, तर त्योभन्दा नि भाइटल भने त उहाँहरूलाई सभापति, उपसभापति, महामन्त्री बनाउने महाधिवेशन प्रतिनिधिहरू हो भाइटल। र जुन चाहिँ मतलब महाधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई तत्त पदहरूमा चाहिँ मतलब निर्वाचित गर्नुभयो, त्यहीको 55% अब विशेष महाधिवेशनमा जानुपर्छ यदि नियमित अधिवेशन तपाईँहरू गर्न तयार हुनुहुन्न भने भनेर त लिखित हस्ताक्षर, कहीँ बसेर बोलेको कुरा अथवा हात उठाएको मात्रै कुरा होइन, दस्तखत गरेको कुरा छ। त्यो गरिसके पछाडि त्यसको आवाजलाई पार्टीले सुन्नुपर्छ।
पूर्णबहादुर खड्का अहिले कार्यवाहक सभापति हुनुहुन्छ र केन्द्रीय समितिमा सभापति, कार्यवाहक सभापति, उपसभापति सहितको बहुमत छ भनिन्छ। यदि केन्द्रीय समितिले निर्णय गरेन, अब हुने केन्द्रीय समितिले पुसको पहिलो हप्ता अथवा पुस मसान्तभित्र नियमित अधिवेशन महाधिवेशन गर्ने गरी निर्णय गरेन भने विशेष महाधिवेशनको बाटो तपाईँहरूको छुट्टै खुलो।
खुल्यो। टङ्कजी कस्तो भन्नुहुन्छ भने अहिलेको अवस्था के हो भने 55% प्लस महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेर बरु के भन्दा आदरवश, प्रेमवश, श्रद्धावश नेताहरूलाई कतिसम्म चाहिँ मतलब आफ्नो अधिकार पनि एकछिनलाई सुम्पिनु भयो भने हामीले दर्ता गरेको अधिवेशन गर्ने कुरालाई चाहिँ पुस 28 सम्मको लागि त समय चाहिँ मतलब तय भइसक्यो, हामीले त्यो बिचमा गर्ने नै हो। तर होइन तिमीहरूले गर्नुभन्दा हामी नै अलिकता गर्छौँ नि त भनेर अगाडि तपाईँहरू सर्दिनुहुन्छ भने नियमित महाधिवेशन गर्ने क्यालेन्डर लिएर आउनुहोस्, गराउनु लाग्नुहोस्, तपाईँहरूलाई सहयोग गर्छौँ।
तपाईँहरू आफै नै विशेष महाधिवेशन गर्छु भनेर अगाडि सर्दिनुहोस्, स्वीकार गर्छौँ भनेर उहाँहरूले त्यत्रो भरोसाका साथ उहाँहरूमाथि चाहिँ मतलब अहिले त एउटा जिम्मेवारी, एउटा आग्रह पस्किरहेको अवस्था, प्रस्तुत गरिरहेको अवस्था छ। उहाँहरू चाहिँ दुइटै गर्नु भएन भने त फेरि यो त अधिकार त हामीले जुन तपाईँहरूलाई चाहिँ मतलब गरे तपाईँहरूबाट त्यो भएन भने त अब हामी नै टुङ्ग्याउने भयौँ भनेर चाहिँ 55% हस्ताक्षर त अगाडि सरिहाल्छ नि।
अनि गर्न नखोज्नुको कारण के हो? अहिलेसम्म यसो परिस्थिति हेर्दा, संस्थापन पक्षका नेताहरूले कुरा सुन्दा, बाहिर बोलेको हेर्दा निर्वाचन अगाडि सम्भव छैन। निर्वाचन अगाडि महाधिवेशन भयो भने चुनावमा हारजित हुन्छ, त्यसको असर निर्वाचनमा पर्छ, फागुन 21 को निर्वाचनमा पर्छ, त्यसभन्दा अगाडि गर्न हुँदैन भनेर बाहिर सार्वजनिक रूपमा भनिरहेको अवस्था छ।
यसलाई यसो गरौँ टङ्कजी, दुईवटा हिसाबले हेरौँ। एउटा हिसाबले भन्ने हो भने यहाँभन्दा अगाडिका दुईवटै महाधिवेशनहरू चुनावका लगभग मुखमुखमै भएका हुन्। 13औँ पनि चुनावकै मुखमा पुगेर भए हो, 14औँ पनि चुनावकै मुखमा गएर भए हो। त्यस कारणले गर्दाखेरि चुनावको मुखमा हुँदा ठिक कि बेठिक भन्ने कुरा त्यो पहिला सोच नहुने, अहिले मात्र आएर सोच्ने कुरा यो गलत कुरा हो। यो हुन नदिनको लागि जे तर्क नि गर्दा हुन्छ, गर्ने हो भने यस्तो बेलामा अधिवेशनहरू भएका छन्, नम्बर 1। नम्बर 2, अहिले जुन राजनीतिक परिस्थिति आइपुग्यो चुनाव अगाडि नै ती कुराहरूको टुङ्गो गर्नुपर्ने भएर त अहिले माग भइरहेको हो। यही अवस्थामा काङ्ग्रेस चुनावमा जानको लागि उपयुक्त छैन। यो त जनताले चाहिँ मतलब 23-24 गतेको घटनाबाट पनि देखाइसके नि त, होइन? यिनै नीति, यिनै नेता, यिनै कार्यक्रमका रूपबाट जनतामा जाने कुरालाई जनताले रिजेक्ट गरिसके। तिमीहरू सुध्रेर आऊ, बदलेर आऊ भनेर जनताले भनिसक्यो। आखिर त्यही जनता नै हो मतदाता भने पनि भनिसक्यो, होइन? अनि यतापट्टि हामी चुनाव अगाडि हो सुध्रेर जानुपर्छ, बदलेर जानुपर्छ, त्यही अनुसारको नीति लिएर जाउँ, त्यही अनुसारको नेता बनाएर जाउँ, त्यही अनुसारको कार्यक्रम बनाएर लिएर जाउँ भन्नको लागि चाहिँ महाधिवेशनको अपरिहार्यता देखिरहेछौँ र त्यसमा आग्रह गरिरहेछौँ। तेस्रो कुरा के हो भने ल ठिक छ, चुनाव अगाडि अलि अधिवेशनको भनेपछि प्रतिस्पर्धा कुरा होला, अलिकता हारजितका कुराहरू होलान्, त्यसले केही तिक्तताहरू पनि पैदा गर्ला, साथीहरू साथीको बिचमा अलिकता मतभेदहरू प्रकट होलान्, त्यसले निर्वाचनमा कुनै ढङ्गले प्रभाव पार्ला, असर गर्ला। त्यो नजाउँ भनेर भने हो भने त्यसो भए त हामीले दिएको अर्को विकल्पको बाटो नै अझै उत्तम रहेछ नि त। किन भन्दा तल कुनै प्रतिस्पर्धामा नै जानु परेन, क्रियाशील सदस्य मैले पाएँ मैले पाइनँ, उसले पायो उसले पाएन भन्नेको उसमा पनि अहिले जानु परेन, होइन? अनि तपाईँको चाहिँ मतलब यहाँभन्दा अगाडि नै वैधानिक ढङ्गबाट महाधिवेशन प्रतिनिधि बनेका साथीहरू छँदैछन्, ती कुनै न कुनै प्रक्रियाबाट त्यतिखेर विधिसम्मत ढङ्गबाट आएकै हुन् त, होइन? भनेपछि उनीहरू सर्लक्क बोलाउँदा भयो, नयाँ चुनाव गरेर नयाँ पात्र ल्याउनु पनि परेन, भइरहेकैहरूलाई बोलाउने हो। खालि यहाँ त के भने हामीले बोलाउने तयारी गर्ने र उहाँहरू आउनेको दिन मात्रै पुर्याउँदा पुग्यो,
अर्को महाधिवेशन प्रतिनिधि जस्तो छ नि, अर्को महाधिवेशन प्रतिनिधिहरू चयन गरिरहनु परेन, यिनै महाधिवेशन प्रतिनिधि,
परेन। भएकै महाधिवेशन प्रतिनिधिहरू उपस्थित हुने हो। खालि के भन्दाखेरि त्यसमा प्रस्तुत गर्ने चाहिँ मतलब केही नीतिको कार्यक्रमहरू, केही कार्यक्रमहरू तयार गर्न केही दिन लाग्छ, एक हप्ता लाग्ला या 2 हप्ता लाग्छ भने त्यसलाई लाग्ने समय लिने कुरा भयो। अनि सबै महाधिवेशन प्रतिनिधिहरू जुट्नलाई कहाँ जुट्ने हो, काठमाडौँमा गर्ने, कहाँ महाधिवेशन गर्ने हो, त्यहाँ आउनुको लागि जुन बाटोको समय लाग्छ त्यति समय दिएपछि त्यो त तुरुन्तै गर्न सकियो।
त्यही त पार्टी सभापति, उपसभापति,
भनेपछि यति सजिलो उपाय दिँदा दिँदै
त्यही त पार्टी सभापति, उपसभापति लगायतका जुन केन्द्रीय समितिका संस्थापन पक्षका नेताहरू छन्, तिनीहरू तत्काल नियमित वा विशेष महाधिवेशनमा जान नखोज्नुको कारण के हो?
अब यो त उहाँहरूलाई नै सोध्नुपर्छ। तर अब के भने जहाँसम्म विभिन्न चर्चा परिचर्चामा सुनिएका कुराहरू त के भन्दा एक त उहाँहरू अधिवेशन गर्ने बित्तिकै अहिले जो जहाँ जुन जुन पोजिसनमा ठाउँमा छौँ त्यो चाहिँ गुम्ला कि भन्ने डर होला।
पत्ता साफ हुन्छ भन्ने छ
पत्ता साफ त नभनौँ, किनभने राम्रो नियतले जाने हो र राम्रो काम गरेका मान्छेहरू त जहिले पनि ठिक छन्।
होइन? यो नेतृत्व होइन, यो नेतृत्व असफल भन्ने त छ नि, नेपाली काङ्ग्रेसमा मात्र होइन।
हेर्नुहोस्, अनि असफल त हो त, म केन्द्रीय सदस्यको रूपमा भन्नुहुन्छ भने कति हिस्सा भागमा पर्छ, म असफल केन्द्रीय सदस्य हो। किन भन्दा हिजो जनताले जुन किसिमको परिवर्तन काङ्ग्रेसभित्र खोजेका थिए या ठुला दलभित्र खोजेका थिए होइन, ती दललाई त्यही बेलामा परिवर्तनमा ल्याउन नसकेका कारणले गर्दा नि यो दुर्घटना भयो। नेपाली काङ्ग्रेसभित्र हामीले बेला बेलामा विभिन्न किसिमको चाहिँ रूपान्तरण गर्नुपर्छ भने अभियान चलाएकै हौँ। हामीले एकचोटि त मतलब मेची महाकाली रूपान्तरण अभियान भनेर त हामी आफै हिँड्या हौँ, खुद म आफै हिँड्या हुँ। र त्यसको मतलब चिठी चाहिँ मतलब केन्द्रमा दर्ता साथीहरूसहित गएर म आफूले गरेका हुँ। केन्द्र कार्य समिति बैठकमा मैले कुरा उठाएको हुँ। अब यिनीहरूले कुरा सुनेको कुरा चाहिँ त मतलब किन मान्नुपर्छ र किन टेर्नुपर्छ र यी भन्दै गर्छन्, हामी आफ्नो तालले गर्दै जान्छौँ भन्ने हिसाबले नै यो घटना आइपुग्यो।
केन्द्रीय समितिमा हाम्रो बहुमत छँदैछ, यिनको कुरा किन सुन्ने भन्ने जस्तो भएको हो।
त्यो देखियो। तर हेर्नुहोस्, बहुमत मात्र होइन, अत्यधिक मतले पनि यदि बेलामा समाधान दिएन भने त्यो पनि निकम्मा हुँदो रहेछ, त्यसले पनि कुनै अर्थ राख्दो रहेछ भन्ने कुरा त अस्ति 23-24 घटना देखेन र। प्रधानमन्त्री केपी ओलीज्यूलाई झन्डै 2/3 बहुमत, दुईटा ठुला ठुला दलको चाहिँ समर्थन, अरू अरू सानसाना पार्टीहरूको पनि समर्थन, के अभाव थियो उहाँलाई?
सबै थियो
संसदीय राजनीतिमा उहाँ सबैभन्दा मजबुत अवस्थामा हुनुहुन्थ्यो, तर त्यसले त उहाँलाई जोगाएन। उहाँलाई नजोगाएको मात्र होइन, संसदै जोगाउन सकिएन। यो त हामीले भोग्यौँ नि त। त्यसले गर्दाखेरि हेर्नुहोस्, बहुमत पनि ठिक ठाउँमा ठिक ढङ्गले लैजाने हो भने बहुमत अत्यन्त खुदो हो, त्यो एकदमै राम्रो चाहिँ मतलब अमृतै हो। तर त्यसलाई पनि उपयोग गर्न सकिएन भने चाहिँ त त्यो पनि त बिख हुन सक्दो रहेछ नि त। त्यसकारण बहुमत अल्पमतमा नगइकन पार्टीलाई सही मतमा लाने, सही बाटोमा लाने कुरामा चाहिँ गम्भीरतापूर्वक सोचौँ भन्ने नै हाम्रो आग्रह हो।
बहुमत, त्यो पनि 2/3 बहुमत सहितको सरकार थियो। नेपाली काङ्ग्रेसले जुरुक्क बोकेको थियो केपी ओली प्रधानमन्त्री बनाएर, र महामन्त्रीहरू सहित तपाईँहरूले के भनिरहनु भएको थियो भने यो सरकार अब ट्र्याकभन्दा बाहिर गयो, यसलाई ट्र्याकमा ल्याउँ भनेर भनिरहनु भएको थियो, तर सुनवाई भएन। त्यसको परिणाम 23-24 भयो,
टङ्क चाहिँ कतिसम्म भयो भन्नुहुन्छ भने कसले कसलाई चाहिँ मतलब हेप्या हो, कसले कसलाई पेल्या हो, अथवा कतिसम्म चाहिँ मतलब हामी जवाफदेही नरहँदा पनि हुने भनेर हामी उन्मत्त भएका हौँ थाहा छैन। यो सरकार बन्दाखेरिको जुन 7वटा बुँदा चाहिँ मतलब एउटा सहमति थियो,
केपी ओली नेतृत्वको सरकार बन्दा
त्यसको प्रमुख कुराहरू भने त दुईटा थियो। एउटा थियो कि अब 10 वर्ष यो अभ्यासको हुन लाग्यो, भयो, अब संविधानलाई सापेक्ष परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, एउटा संविधान संशोधनको मुद्दा थियो। अर्को सुशासनको मुद्दा थियो। तर यो बीचमा हेर्नुहोस्, संविधान संशोधनको विषयमा त एउटा टास्क फोर्समा पनि बनेन, कुन कुन एजेन्डामा गर्ने भनेर छलफललाई आरम्भ पनि गरिएन। दुईटा दल बसेर चाहिँ मतलब संविधानकै विषयमा छलफल गरे, त्यो पनि कहिल्यै थाहा भएन। दुईटाले मात्रै त पुग्दैन थियो होला, अरूलाई पनि त लिएर जानु पर्थ्यो होला, अरूसँग त्यो विषयलाई केन्द्रबिन्दुमा राखेर छलफल भए पनि देखिएन। यस्तो पनि गैर जिम्मेवारी कुरा हुन्छ? तपाईँ जेका लागि भनेर यो कुर्सीमा बस्नुहुन्छ, त्यो तपाईँले पुरा गर्नुहुन्न भने यो कुर्सीमा किन बस्ने? तपाईँ त एउटा प्रश्न सोध्नको लागि बसिराख्नुहुन्छ, तपाईँको मुखबाट प्रश्नै आउँदैन भने त प्रश्न सोध्न सक्ने राख्नु पर्यो नि त। त्यस कारणले गर्दाखेरि हामी त यो दुर्घटना निम्ताउनका लागि आफै चाहिँ मतलब जिम्मेवार भयौँ। कारक हामी नै हौँ,
सरकार नै कारक हो।
सरकारै कारक हो, सरकारमा रहेका हामी नै कारक हौँ। त्यो बिचरा युवा भाइ बहिनीहरूलाई त के दोष दिनु, उनीहरूले त दुईवटा कुरा राम्रोसँग भनेका थिए। एउटा यो चाहिँ सोसल मिडिया चलाइराखेका छौँ, यसमा हामी अभ्यस्त भएको छौँ, संसारको चाहिँ सूचना यसैबाट लिने पाउने गर्छौँ, यो बन्द नगरिदियो भनेका थिए। अर्को यो मेरो देश, यो मेरो मातृभूमि भ्रष्टाचारको दलदलमा फस्यो, जहाँबाट जताबाट सुने पनि तिमीहरूको देशमा त भ्रष्टहरूको देश भनेर यो चाहिँ मतलब विशेषण सुन्नु विवश भयौँ, बाध्य भयौँ, यो विशेषणबाट मुक्त गरिदिनुहोस्।
बाध्य हुनु पर्यो।
कति फेयर, कति सफा, कति पवित्रै आकांक्षा छ।
तपाईँले त्यो कुरो भनिरहँदा पनि शेरबहादुर देउवाले सुन्नु भएन,
तपाईँलाई बताइदिउँ, उल्टो यो कुरा गरेका कारणले पार्टी सुधार हुनुपर्छ, परिवर्तित हुनुपर्छ, जनताको अपेक्षा अनुसारलाई आफूलाई सुधार्नुपर्छ, त्यही अनुसारको नीति कार्यक्रममा फोकस गर्नुपर्छ भनेका कारणले गर्दा हामी त दण्डित चाहिँ भएको छौँ।
पार्टीभित्रै दण्डित हुनुभयो।
पार्टीभित्र ए बाबा कतिपय अवस्था नेताहरूले खुदै भन्नुभएको छ, तिमीहरूले चाहिँ मतलब हामीसँग यस्ता चाहिँ मतलब के हो भने पार्टी रिफर्मका कुराहरू धेरै गऱ्यौ, जुन विषय हाम्रो चाहनामा थिएन, हामीलाई बढी टाउको दुखायो, त्यसले गर्दाखेरि अब तिमीहरू कतिले टिकट पाएनौ, कतिले के अवसर पाएनौ, कतिले के पाएनौ, खुलेर नेताहरूले भन्नुभएको छ। यो त हामी सबैले भोगेका छौँ त।
उता नेताले त्यसो भन्नुभयो, यता गगन थापा सहितका नेताहरूले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका प्रमुख नेताहरूले तत्काल पार्टी नेतृत्व छोड्ने हो भने यो देशको अनुहारमा चमक आउँछ र जनताले चमक्दो महसुस गर्छन् भनेर संसदमा भन्नुभयो। र पनि
हेर्नुहोस्, गगन थापा, विश्वप्रकाश शर्माले त्यो कुरा भन्दाखेरि उल्टो उहाँहरूमाथि कटाक्ष भयो, यिनीहरूको महत्वाकांक्षा जाग्यो भन्न थालियो, यिनीहरूलाई अहिले सबै चिज चाहियो भन्न थाले। होइन, कतैबाट अलिअलि एकछिन ठन्डा दिमागले एकछिन सोचेर ए कतै चाहिँ यिनीहरूले सत्य कुरा भने हुन् कि, यिनीहरू पनि त महामन्त्री त भइसके, आखिर त यिनै पार्टी साथीहरूको भोटले बन्या हुन्। त्यति मात्र होइन, गगन थापा पटक पटक सांसद भइसकेका छन्, मन्त्री भइसकेका छन्। मन्त्री हुँदाखेरि पनि सबै मन्त्री निस्किँदाखेरि चाहिँ मतलब कतिवटा दाग बोकेर निस्क्यो भनेर चाहिँ भन्नुपर्ने अवस्था हुन्छ। ऊ बेदागी मात्रै निस्किएको छैन, के दीर्घकालीन जनताको हितमा हुने कार्यक्रमहरू गरेर निस्किएको छ। आखिर त उसले लामो समय मन्त्रीमण्डल बस्न पायो भने उसले पनि त्यही 9 महिने 10 महिने पायो भनेपछि त्यो विषय समयमा पनि उनीहरूले काम गरेर देखाएका छन्। भनेपछि यिनीहरूका कुरालाई हामीले ख्याल ख्याल ठान्नु हुँदैन। त्यत्तिकै मतलब चाहिँ मतलब हामीले एउटा कानले सुन्यो अर्को कानले उडाइदियो गरिदिनु हुन्न भन्ने मात्रै सोच्दै भए पनि
तपाईँहरूले त्यसरी भनी पनि रहनु भएको थियो। काङ्ग्रेसभित्रको ठुलो शक्तिले त्यो भनिरहेको थियो, एमालेभित्र पनि भित्रभित्र भनिरहेको अवस्था थियो, यद्यपि भन्न बाहिर खुला खुला रूपमा भन्न नसके पनि माओवादीभित्र त्यही ठुला दलमा नेतृत्व कति आजीवन बस्ने, अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ, भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर, दण्डहीनता अन्त्य गर भनेर सर्वत्र भनिएको थियो। तर त्यसको सुनाइ भएन, सरकारले सुनेन, जसका कारण 23 र 24 को त्यो ठुलो घटना हुनु पर्यो। 23 र 24 को ठुलो घटनापछि पनि यी नेताहरूले गम्भीर रूपमा लिएको त देखिँदैन।
होइन। अब गम्भीर रूपमा लिनु भएको छैन भन्ने कुरा त अहिले पनि उहाँहरू नियमित महाधिवेशन गर्ने हो भने पनि नियमित महाधिवेशनको चट्टै कार्यतालिका लिएर आएर अहिले होइन, दसैँ अगाडि नै त्यो निर्णय गरेर चाहिँ मतलब साथीहरू चाहिँ दसैँकै बिचमा पनि कुनै किसिमको आफ्नो गृह कार्यमा लाग्न सक्थ्यो होला, समय सदुपयोग गर्न पाउँथ्यो होला, त्यो बेला गर्नु पर्थ्यो। म त अझ के भने 23-24 गतेको जुन घटना घट्यो, अकल्पनीय घटना घट्यो र भयङ्कर ठुलो भोल्युमको ठुलो साइजको घटना घट्यो, त्यसपछि त केन्द्रीय कार्य समितिको अप्पर झट मिटिङ बस्नु पर्थ्यो, आकस्मिक मिटिङ बस्नु पर्थ्यो र त्यसले आकस्मिक निर्णयहरू लिएर चाहिँ मतलब अब हामी सुध्रेर जान्छौँ। त्यो बेला आएको थियो नि त सकिने कि सच्चिने भन्ने थियो नि, अब हामी सच्चिएर जान्छौँ। हेर्नुहोस्, तपाईँको त्यो घटना घटेको लगत्तै केही दिनमा महामन्त्री गगन थापाले एउटा भिडियो मार्फत आम जनतासँग माफी मागेर विनम्रतापूर्वक आफ्ना कुरा राखेर हामी धुलो टकटकाउँदा फेरि उठ्छौँ, तर सच्चिएर उठ्छौँ, सुध्रेर उठ्छौँ, तपाईँहरू कहीँ कतै नडगमाउनुहोस्, नआत्तिनुहोस् भनेर अपिल गरेपछि बल्ल साथीहरूले चाहिँ मतलब एउटा ढाडस फिल गरे।
महामन्त्रीले भन्नुभयो, तर सभापति, उपसभापति, जिम्मेवार ठाउँ बसेका मान्छेहरूले भन्नु भएन।
आएन, भएन।
भएन, आकस्मिक बैठक पनि बसेन। उल्टो हामीले बैठक चाँडो बसौँ आकस्मिक बसौँ भन्दाखेरि उल्टो के आरोप लगायो भने तिमीहरू असंवेदनशील, त्यत्रो पार्टी सभापतिज्यूमाथि चाहिँ मतलब प्रहार भएको छ, उहाँ घाइते हुनुहुन्छ, हस्पिटलमा बिरामी भएर बस्नु भएको छ, तिमीहरूलाई चाहिँ मतलब अहिले बैठक चाहियो, अहिले बैठक बस्नु पर्यो, त्यो परिस्थितिका प्रति तिमीहरूलाई कति पनि मतलब पीडा भएको छैन, दुख्या छैन, संवेदनशील छैनौ भन्ने। ए प्रभु, हामीले त भने बढी संवेदनशील भएर चाहिँ भने के पार्टी सभापतिमाथि भएका घटना पनि देखाएका छौँ, केन्द्रीय सदस्यहरूमाथि भएको घटना पनि देखाएका छौँ, जिल्ला जिल्लामा साथीहरूको घर आग लागि भएको तोडफोड भएको पनि देखाएका छौँ, मुलुकको त्यत्रा संरचना ध्वस्त भएको पनि देखाएको छौँ। हो, त्यो देखा हुनाले त तत्काल मिटिङ बसेर हाम्रो धारणा के हो, हाम्रो प्रतिक्रिया के हो जनताको बिचमा ल्याउनु पर्यो, किन हामी त जिम्मेवार पार्टी हौ नि, त्यसलाई गलत ढङ्गले जोड्नु त भएन नि। बिरामी भएकोसँग चोट लागेकोसँग उसँग लगेर जोड्ने त कुरा हो नि। त्यसकारण त हामी बढी पीडित भएर चाँडो गर्नु पर्यो भनेर भन्ने कुरालाई पनि गलत ढङ्गले व्याख्या गरियो। अनि केन्द्रीय समिति बैठक बस्नु पनि बसौँ बसौँ भन्दा महिनौ दिनसम्म मानौ केही पनि भएको छैन मुलुकमा। तपाईँसँग टन्न समय छ भने कहिलेकाहीँ चाहिँ ढलिमली गरेर आनन्दसँग सुविस्तासँग होइन, अझ रेस्ट गर्दै गर्दै अनि यहाँ चिया खाउँ त्यहाँ चिया खाउँ भनेर अल्मलिँदै अल्मलिँदै अनि घर पुग्दा हुन्छ भनेर जुन गर्नु होला, ठ्याक्कै हामी त्यो अवस्थामा गऱ्यौँ। यो ठिक भएन भन्यौँ हामीले। र अहिले पनि के भने महाधिवेशन किन हुन सक्दैन? यो छोटो समयमा महाधिवेशन नेपाली काङ्ग्रेसको जीवनमा पटक पटक भएको छ, गर्ने इच्छा शक्ति चाहिँ हुनु पर्यो। अब अहिले चाहिँ तपाईँ महाधिवेशन नियमित महाधिवेशन गर्ने भन्ने अनि जिल्ला जिल्लामा तिमीले क्रेसी सहित बुझाउनु पर्दैन, त्यहाँ रोक्दै गर्दा हुन्छ, अथवा तपाईँले फलान दिन महाधिवेशन त्यो अहिले नगर्दा नि हुन्छ, एउटा एउटा बखेडा लगाइदेऊ न, गर्न सकेन भने वित्त नलाउँदा जे कारण दिँदा नि भइहाल्छ, अल्मलिएर बस न भनेर भन्ने, असहयोग गर्ने हो भने चाहिँ त यसको औषधि हुँदैन। तर फेरि औषधि हुँदैन भनेर चाहिँ मतलब यसो गर्दा हुँदैछ भने औषधि अरू छन्, एक ढङ्गका औषधि हुँदैन भने अर्को ढङ्गका अर्को विकल्पका औषधिहरू छन्।
विकल्प छन्, विकल्प 1 2 3 विकल्प छन्।
एकदम ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 हामीले क्लियरसँग दिएका छौँ।
ट्र्याक 1 नियमित महाधिवेशन, ट्र्याक 2,
ट्र्याक 2 केन्द्र आफैले बोलाउने विशेष महाधिवेशन,
ट्र्याक 3 तपाईहरुले माग गरे महाधिवेशन।
हस्ताक्षरकर्ताहरूले गर्ने महाधिवेशन।
हस्ताक्षरकर्ताहरूले गर्ने महाधिवेशन यो ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 भन्ने कुरो त संस्थापन पक्षलाई थाहा नभएको होइन, थाहा छ, बुलन्द ढङ्गले थाहा छ र पनि किन
बुलन्द ढङ्गले थाहा छ, किन भन्दाखेरि उहाँहरूलाई रिटर्नमै हामीले त्यो कुरा दिएका छौँ र पटक पटक विभिन्न सन्दर्भमा बोलेका पनि छौँ।
अनि भन्दा पनि अझै चेत खाएको जस्तो देखिँदैन त।
आशा गरौँ, किनभने केन्द्रीय समिति बैठक जारी छ, चलिरहेछ, भइरहेछ, हुन्छ र अब तत्काल चाहिँ मतलब बैठकमा यो निर्णय हुन्छ भन्ने कुरा विश्वास गरौँ।
निर्णय भएन भने विशेष महाधिवेशन तपाईँहरूले गर्नुहुन्छ।
होइन, निर्णय भएन भने त मैले भने नि, निर्णय अब ट्र्याक 1 को निर्णय भएन भने ट्र्याक 2 को खोजी गर्छौँ, ट्र्याक 2 पनि निर्णय भएन भने ट्र्याक 3 ले निर्णय गर्छ।
ट्र्याक 3 मा जाँदाखेरि त पार्टी नै फेरि विभाजित होला नि।
हुँदैन। तपाईँले कस्तो बहुमत महाधिवेशन प्रतिनिधिले निर्णय गरिसके पछाडि त्यो निर्णयको पछाडि त सबैजना हुन्छ नि। हिजो ल मान्नुहोस् न, पार्टी सभापति शेरबहादुर दाई चुनाव जित्नुभयो, उहाँले पाएको मत त 60% हो, 40%ले उहाँलाई नेता मानेनन् र उहाँलाई सभापति माने हो नि त। त्यस कारणले गर्दाखेरि यो त एउटा लोकतन्त्रवादी भन्ने अनि लोकतान्त्रिक प्रक्रिया र विधिले गरेर निर्णयलाई मान्दिनँ भन्ने कुरा छ र। तर त्यो सँगसँगै भन्दा भन्दा म एउटा कुरा चाहिँ तपाईँलाई यो बेला भनिदिन्छु, यदि केन्द्रीय समितिको पनि त बहुमतले गर्यो कुनै निर्णय पनि तिमीहरूले मान्नुपर्छ नि भनेर भनियो भने चाहिँ अब परिस्थिति त्यहाँभन्दा माथि उठिसक्यो, त्यहाँभन्दा बेग्लै भइसक्यो। त्यो के त भन्दा महाधिवेशन प्रतिनिधिहरूले नै हस्ताक्षर गरेर प्रक्रियालाई हस्तक्षेप गरिसके। अब महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षर, बहुमतले गरे हस्ताक्षर या महाधिवेशन प्रतिनिधिले गर्ने महाधिवेशनभन्दा केन्द्रीय समिति ठुलो होइन।
केन्द्रीय समितिको बहुमतले निर्णय गरे पनि अब महाधिवेशन प्रतिनिधि कुरा लागू हुन्छ।
अब उहाँ केन्द्रीय समितिलाई त यतिसम्म महाधिवेशन प्रतिनिधिहरूले दिएको छुट के हो भने तपाईँहरू नियमित महाधिवेशन गर्ने हिसाबमा आउनुहुन्छ, आउनुहोस्, तपाईँहरूको निर्णयका साथमा हामी उभिन्छौँ। होइन समय थोरै छ, यो विशेष परिस्थिति पर्यो, अहिले नै महाधिवेशन गर्नु पर्यो, ल विशेषै महाधिवेशन गर्ने तर केन्द्रीय कार्य समितिले आयोजन गर्छौँ भन्नुहुन्छ भने त्यो पनि हामी मान्यौँ। यो दुईटासम्म हामीले विकल्पलाई उहाँलाई निर्णय गर्न दियौँ, त्यहाँभन्दा बाहिरको निर्णयलाई होइन। त्यहाँभन्दा बाहिर गर्नुहुन्न भने त फेरि महाधिवेशन प्रतिनिधिको बहुमतले महाधिवेशन गर्न पाउनु उनीहरूको आफ्नो विधानको हक हो, त्यसलाई प्रयोग गर्छौँ। त्यसमा उहाँहरूलाई पनि आइदिनको लागि, सहभागी भइदिनको लागि हार्दिक स्वागत गर्छौँ, अनुरोध गर्छौँ। हामी त पार्टी एक ढिक्का बनाएर लिएर जाने हो। अझ एक ढिक्का मात्रै होइन, हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने एक ढिक्का मात्रै यदि ऊर्जाशील भएन, ढिक्का मात्रै भयो भने काम नलाग्ला, तर हामी त ऊर्जासहितको एक ढिक्का बनाउने हो। किनभने यसले नयाँ नीति पास गर्छ, जेनजीहरूलाई कसरी पार्टी संरचनाभित्र निर्णायक स्थानहरूमा या पोलिसीका हिसाबले यो उनीहरूले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने कुराहरूमा हामी एकदम प्रष्ट निर्णय गरेर आउँछौँ। नेता मात्र छान्दैनौँ। यहाँ धेरैलाई के भ्रम छ भने अब हामीलाई नेताबाट बाहिर निकाल्छन् अनि फलानु फलानु अथवा कोही नेता आएर चाहिँ बस्छन्, हामीलाई निकाल्न खोज्या हुन् भन्ने परिहाल्यो होइन। नेता उहाँहरू पनि हुन सक्नुहुन्छ, किन त्यो त विधि र प्रक्रिया, उहाँहरू पनि चुनाव लड्न सक्नुहुन्छ, उहाँहरूलाई पनि साथीहरूले भोट दिन सक्नुहुन्छ, जित्न सक्नुहुन्छ। उहाँहरूले जितेपछि उहाँहरूलाई नै हामी नेता मानेर हिँड्ने हो र त्यसले नीति पनि नयाँ पास गर्छ, त्यसले जनताका बिचमा ए काङ्ग्रेस सुध्रेर आएछ, अब नयाँ ढङ्गले आएछ भनेर भरोसा जगाउने हो। र अब परम्परागत कार्यक्रमको प्रक्रियाबाट पनि काङ्ग्रेस हिँडेर पुग्दैन भने चाहिँ नयाँ किसिमका कार्यक्रमहरू पनि त्यसले डिक्लेयर गर्छ, निर्णय गर्छ, त्यसमा पनि जाने हो। भनेपछि यसले त काङ्ग्रेसलाई एक पनि बनाउँछ, सशक्त र ऊर्जाशील पनि बनाउँछ, लोकप्रिय पनि बनाउँछ, जनताको मैत्री पनि बनाउँछ,
केन्द्रीय समितिको बहुमतले अहिले तत्काल महाधिवेशन नगरौँ भनेर गयो भने त्यो बहुमत निर्णय गर्नेहरूले त फेरि तपाईँको विशेष महाधिवेशनमा सहभागी नहुने स्थिति बन्न सक्छ नि।
होइन? अब त्यो चाहिँ यस्तो छ, तपाईँलाई मैले विधानको जुन धारा कुरा गरेँ 17(2) ले के भन्छ भने नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा 40% लिखित हस्ताक्षर दर्ता भएमा, पेश भएमा 3 महिनाभित्र विशेष महाधिवेशन गर्ने भनेर बोल्छ। यसको मतलब त पहिला त पहिलो त अझ छुट के दियो भने वाभन्दा अगाडिको खण्ड हेरौँ भनेपछि केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा भनेपछि त पहिला त उसलाई आवश्यक ठान्न नै ठाउँ दिइदियो, उसले आवश्यक ठानेर चाहिँ गरिदियो भने त कुरै सिद्धिको वाको पछाडि त जानै परेन। त्यो दस्ताखतहरू भने त एउटा ऐतिहासिक डकुमेन्टका रूपमा हामी सुरक्षित राखौँला, भयो सिद्धियो। होइन, अब नियमित महाधिवेशन उहाँले नगर्ने भन्नुभयो भने चाहिँ अनि के देखियो भने नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा भन्ने कुरालाई नगर्नु भनेको भन्दा त के भने उहाँले आवश्यक ठान्नु भएन भन्ने नै बुझ्नु पर्यो। भनेपछि उहाँहरूले आवश्यक ठान्नु भएन भने विधानले के भन्यो भने 40% महाधिवेशन प्रतिनिधिले आवश्यक ठान्यो भने पनि हुन्छ है महाधिवेशन भनेर त बाटो देखाइदियो,
बाटो खुल्यो र त्यो बाटोको ट्र्याक पनि तपाईँहरूले समेत खोलिसक्नुभयो। फेरि 55% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाइसक्नुभयो।
खोलिसक्यौँ, बुझाइसक्यौँ होइन। यो अर्थमा त म के भन्दाखेरि कतिपय मान्छेले आशंका गर्छन्, म चाहिँ कार्यवाहक सभापति पूर्ण खड्का प्रति एउटा विश्वास पनि गर्छु कि उहाँले एक दिन आज सभापतिज्यूले छुट्टी लिनुभयो अथवा कावा दिनुभयो, छोडेको दिन आज दर्ता नगर, भोलि आऊ 3 बजे, भोलि म लिन्छु दर्ता गर्छु भनेर भन्नुभयो। उहाँ एकदम समयमा आउनुभयो, बुझ्नुभयो। दर्ता नम्बर 101 मा असोज 29 गते को दर्ता नम्बर 101 मा दर्ता पनि भयो। यसको मतलब उहाँले विधानको सम्मान त गर्नुभयो नि। त्यति मात्र होइन, त्यस पछाडि जुन चाहिँ मतलब 30 गते केन्द्रीय कार्य समिति बैठक थियो, त्यो बैठकमा पनि उहाँले यसरी विधानमा टेकेर साथीहरूले मङ्सिरभित्र कि नियमित अधिवेशन होस्, भएन भने विशेष महाधिवेशन होस् भनेर हस्ताक्षर बुझाउनु भएको छ। त्यो हस्ताक्षर मैले बुझिसकेको छु भन्ने कुरा पनि उहाँले केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो ओपनिङ रिमार्क्स राख्दाखेरि विचार राख्दाखेरि उहाँले राख्नु भएको छ। त्यसो भने यसबाट के बुझिन्छ भन्दाखेरि 55% हस्ताक्षर तयार भएर आएको पनि हो। त्यसलाई पार्टीको अहिलेको चाहिँ मतलब यो प्रचलित भाषाले कार्यवाहक कार्यवाहक भने मात्रै हो, अहिलेको त सभापतित्व गर्ने नै सभापति पूर्णबहादुर खड्का दाइले भने उहाँ सभापति नै हो भन्छ। पार्टीको जो अहिलेको चाहिँ अफिसियली सभापति हुनुहुन्छ उहाँले पनि बुझिसक्नुभयो, बुझेको जानकारी केन्द्रीय कार्य समितिलाई पनि गराइसक्नुभयो। भनेपछि त विशेष महाधिवेशनको अफिसियल अथवा वैधानिक मार्ग त सुरु भइसक्यो। र यति कुरा के भन्दाखेरि त्यसले दिएको दुईटा छुटलाई उहाँले ग्रहण गर्नुभयो भने, उहाँ भन्दा मतलब उहाँलाई व्यक्ति भने होइन, मैले कार्य समितिका सबै साथीहरूलाई भनेको, उहाँहरूले चाहिँ मतलब नियमित महाधिवेशन गर्ने कार्यतालिका तुरुन्तै ल्याएर पास गरेर अगाडि बढ्ने कुरामा जानुभयो भने त्यो पनि ठिक,
उहाँका लागि पनि हित भयो।
सबैको लागि हित भयो, काङ्ग्रेसको लागि हित भयो।
नभए विशेष महाधिवेशनमा जानुपर्ने अवस्था भयो भने त विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन गर्न नखोज्ने हो भने त बढारिन्छन् नि फेरि।
म त्यतातिर जाँदिनँ, त्यो म कल्पना पनि गर्दिनँ, किनभने पार्टीमा योगदान गरेका दुःख गरेका साथीहरू सबैको राजनीति बाँचोस् भन्छु म, होइन। तर पहिला तपाईँ बाँच्ने कि म बाँच्ने भन्दा नि पार्टी बचाउनु पर्यो, पार्टी पनि बचाउँ अनि आफू सबै पनि बाँचौँ भन्ने भने ठिक छ।
त्यही त पार्टी यहाँहरूले पार्टी बचाउनका लागि भनेर विशेष महाधिवेशन गर्न पर्छ भन्नुभएको छ। अहिलेको परिस्थिति पनि माग त्यही छ, आम कार्यकर्ताको नेताको पनि भनाइ त्यही छ। त्यो मागमा टेकेर तपाईँहरूले विशेष महाधिवेशन माग गरिसकेपछि यदि विशेष महाधिवेशनमा त्यो केन्द्रीय कार्य समितिको बहुमत पक्ष गएन भने त ती नजानेहरूलाई त्यो विशेष महाधिवेशनले एड्रेस गर्छ त, तिनीलाई सम्बोधन गर्छ त?
टङ्कजी, म एउटा इतिहासको सानो घटना पनि तपाईँलाई सुनाइदिउँ। 2051 सालतिर कुरा थियो। त्यतिखेर किसुनजी गिरिजाबाबुको बिचमा केही विषयहरूमा बेमेलहरू थियो र गिरिजाबाबुसँग रहेको साथीहरू सबैजना बसेर एउटा निर्णय गर्नुभयो कि अब एउटा विशेष भेला गर्ने, छिनोफानो गर्ने भनेपछि त्यो भेला चाहिँ मतलब आयोजक समिति पनि बन्यो। भूविक्रम नेमाङ होइन के उहाँको चाहिँ अध्यक्षतामा संयोजकत्वमा एउटा समिति पनि बन्यो र त्यसले कमलादीमा मुलुकभरिबाट महाधिवेशन प्रतिनिधिहरूलाई पनि बोलायो। त्यहाँ अचम्म के भयो तपाईँलाई थाहा छ? आखिर त्यो किसुनजीको खिलाफमा अथवा किसुनजीको विरुद्धमा त्यो भेला थियो, तर त्यो भेला सुरु हुने बेलामा किसुनजी आफै गएर उपस्थित हुनुभयो र त्यो भेलामा उहाँ आफै सहभागी भइदिनु भयो। भनेपछि राजनीतिमा त नेताले राजनेताको रोल पनि गर्ने कुरा हुन्छ नि। यदि भोलि उहाँहरूले चाहिँ चाहनु भएन तर विशेषमा चाहिँ हुने भयो भने यी सबै नेताहरू आएर त्यही सहभागी हुने सम्भावना किन छैन? छ नि, यो त काङ्ग्रेस हो नि, यसको त अझ विशिष्ट क्यारेक्टर छ नि यो पार्टीको त
आवश्यकता अनुसार अगाडि बढ्छ।
बढ्छ। अझ म चाहिँ भन्छु त्यहाँसम्म परिस्थिति नजाओस्, अगाडि नै हामी टुङ्ग्यौँ, मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने हिसाबले पनि जाउँ, एकदम राम्रो। भएन भने केन्द्रीय समिति आफैले विशेष महाधिवेशन बोलाउँछ, झन् राम्रो।
मङ्सिरमा नियमित महाधिवेशन गर्ने त अब समय छ र भने पुग्छ, भ्याउँछ?
होइन, एउटा सुन्नुहोस् न, एउटा कुरा इच्छा शक्तिको कुरा हो है। अब यहाँबाट बानेश्वरतिर जानको लागि 2 घन्टा लगाएर जाउँ, 3 घन्टा लगाएर जाउँ भने पनि जान सकिन्छ, होइन? होइन त्यसलाई चाहिँ मतलब अलि छिटो दौडेर जानु पऱ्यो, 15 मिनटमा जाउँ भन्यो भने मजासँग सकिन्छ है। यही अधिवेशनको प्रक्रियालाई 1 वर्ष लगाएर जाउँ भने पनि लाग्छ समय, होइन? 5-6 महिना लगाउँ भने पनि समय लाग्छ। होइन यसलाई 2 महिनाभित्र सिद्ध्याउँ भन्यो भने पनि मजासँग सकिन्छ। सक्ने इच्छा शक्ति चाहिँ चाहिन्छ, त्यो दृढता चाहिँ चाहिन्छ। सकिन्न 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 भन्ने गर्न नचाहेर नसकिने हो भने त मैले भने नि, अब बिपी भन्नुहुन्थ्यो, यदि कोही चाहिँ मतलब साँच्चै निन्द्रै लागेर सुत्या छ भने त त्यसलाई बिउजाउन सकिन्छ, तर निदाको बहाना गरेको छ भने त पानी नै ल्याएर खन्याए पनि उठ्दैन, सकिन्न।
सकिँदैन।
त्यो अवस्था नहोस् भन्ने हो,
त्योतर्फ नजान पार्टी इच्छुक हुन्छ हुन्न थाहा छैन,
हुनुपर्छ।
हुनुपर्छ।
यति परिपक्व पार्टीमा यति परिपक्व नेताहरू, अगाडि जति जे जे कुरा तर्क वितर्क भए पनि फाइनल्ली चाहिँ ठिक बाटोमा आउँछ, ठिक निर्णयमा आउँछ भने मलाई चाहिँ विश्वास छ, मलाई चाहिँ अहिलेसम्म त्यो भरोसा छ।
महाधिवेशन हुने बेलासम्म त उपचार गर्न जानुभएको सभापति शेरबहादुर देउवा फर्किसक्नुहुन्छ होला नि।
अब सभापतिज्यूको शीघ्र स्वास्थ्य लाभ कामना हामी यसै पनि गरिरहेछौँ। त्यो दिनसम्म होइन, उहाँलाई आजभोलि नै एकदम निको होस्, पूर्ण रूपले स्वस्थ हुनुहोस्, हाम्रो कामना छ।
तर उहाँले त अब तपाईँहरूले गर्नुहोस्, म नेतृत्वमा आउने पनि होइन, महाधिवेशनको निर्णय पनि गर्नुहोस्, के के गर्नुपर्छ पार्टी गर्नुपर्ने गर्नुहोस्,
त्यो त सङ्केत दिइसक्नु भएको छ, त्यो त सङ्केत दिइसक्नुभयो, त्यो त उहाँले एकदम क्लियरसँग महाधिवेशन पनि विधानले दिएको यो समय सीमाभित्रै गर, होइन। अब म अधिवेशन उठ्ने होइन, मैले पहिले भनेको थिएँ, अहिले पनि दोहोऱ्याउँछु, उठ्दिनँ भनेपछि उहाँले चाहिँ मतलब के भने एउटा ग्रेसफुल एक्जिट आफैले खोज्नुभयो, आफैले लिनु।
लिनुपर्ने अवस्था पनि थियो,
परिस्थिति त आयो, परिस्थिति त त्यो बन्यो। कतिपय परिस्थिति बनेर पनि त्यो परिस्थितिलाई रियलाइज गर्न गाह्रो मान्छन्, उहाँले रियलाइज गर्नु
त्यति चाहिँ भयो। तर त्यही कुरो पार्टी सभापतिमा रियलाइज अब जान्न भन्ने त थियो नै। त्यही कुरो प्रधानमन्त्री जेसुकै केपी ओलीको सरकारले, नेतृत्व सरकारले जेसुकै गरे पनि छुट दिएर छुट दिने हो, त्यसपछि प्रधानमन्त्री हुने हो भन्ने एउटा त्यो लालसा त्यति नबोके भए त महामन्त्रीहरूले भनेको कुरा सुनाइ हुन्थ्यो होला, त्यो चाहिँ भएन नि,
होइन। त्यो त त्यो भएन र न हामीले यो दुर्घटना बिहोर्नु पर्यो। बेलैमा भइदिया भए त रोगको निदानै त्यही बेला भइसक्थ्यो, अथवा रोगै भन्छ नि precaution is better than cure भने होइन।
यो अवस्था आउने पनि थियो,
भनेपछि त्यो रोगै लाग्न नपर्ने परिस्थितिमा हामी त्यही बेला बन्थ्यौँ भने त रोग लाग्दै लाग्दैन थियो, उपचार खोजी नै गर्नु पर्दैन थियो।
अहिले यो दशा भोग्नु पर्दैन थियो।
23-24 गते त राष्ट्रिय रोग हो नि त।
अबको सभापति को?
यो चाहिँ त मैले महाधिवेशन प्रतिनिधि पार्टी साथीहरूको जिम्मामा छोडिदिनुपर्छ
जस्तो बाहिर आउँदाखेरि अहिले प्रष्ट रूपमा देखिएको गगन थापा युवाको नेतृत्व भन्ने छ, उता अब संस्थापन पक्षले कार्यभार दिएको हुनाले पूर्णबहादुर खड्का पनि हो भन्ने छ। यी दुईटाको त दुईजनाको त देखिसक्यो, महाधिवेशनमा अरू पनि आउने सम्भावना त हुन्छ नै। तपाईँले रोज्नु पर्दा देशका लागि भनौँ न,
होइन। म अहिलेसम्म यो कुरामा किन पनि गइरहेको छुइनँ, प्रवेश गरिदिरहेको छैन भने म जो उम्मेदवार हुन चाहनुहुने नेता हुनुहुन्छ उहाँहरूको प्रोग्राम हेर्न चाहन्छु। उहाँहरू सभापतिमा उम्मेदवारी दिने, सभापति हुने भइसकेपछि के गर्ने हो, पार्टीलाई कस्तो बनाउने, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले
गगन थापाहरूले त भन्नुभएको छ त अब यो ढङ्गले जानु हुँदैन, आमूल परिवर्तन गरेर जानुपर्छ भन्नुभएको छ।
होइन। उहाँले अहिलेसम्म सभापतिमा चुनाव लड्ने डिक्लेयर गर्नुभएको छैन।
अर्को कुरा,
र उहाँले अझ हिजोको चाहिँ मतलब एउटा अनलाइन खबरको इन्टरभ्यूमा पनि हेर्नुभयो होला, उहाँले चाहिँ मतलब यदि यिनीहरूकै महत्वाकांक्षाले अथवा यो पार्टी यिनीहरूकै टाउकामा जान्छ, यिनीहरू नै सभापति बनेर आउँदैछन् भन्ने कुराको त्रासको मनोविज्ञानले पार्टी सुधारको बाटोलाई अवरुद्ध गर्न खोज्या हो भने खुलेर भन्नुहोस्, केन्द्रीय कार्य समितिभित्रै तपाईँहरूलाई चाहिँ हामी चुनाव नलड्ने भनेर लिखित दिनुपर्छ भने माग गर्नुहोस्, लिखित दिन तयार छौँ, भुइँमा बस्न तयार छौँ, तर कमसेकम सफा काङ्ग्रेस चाहिँ बनाएर भुइँमा बसौँ।
तर काङ्ग्रेसको आन्तरिक जुन पार्टी कार्यकर्ताहरूको पङ्क्ति छ, अधिकांशको भनाइ त अब नेतृत्व युवामा जानुपर्छ, अर्थात् गगन थापाको लाइनमा जानुपर्छ भन्ने ढङ्गले आइरहेछ नि
युवामा पनि यस्तो छ, म तपाईँलाई के भन्छु भने मेरो अलिक दृष्टिकोण पहिलादेखि म फरक राख्दै पनि आएको छु, म क्लियर पनि छु। युवा उमेरले हुने होइन,
विचारले हो।
राजनैतिक दलभित्र अथवा राजनीतिक दलका सन्दर्भमा भन्ने हो भने विचारले हो, आदर्शले हो। उसले ल्याउने चाहिँ मतलब भिजन, मिसन, एक्सन, डेडिकेसन यी चिजहरूले हो। कहिलेकाहीँ उमेरले 70-80 नागेर पनि युवा स्पन्दन समात्न सक्ने, मुलुकको नयाँ आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्ने त्यो दृढता, त्यो दृष्टिकोण, त्यो विचार छ भने नो प्रब्लम, कति वर्षको छ भन्ने कुरा
त्यही त त्यो दृष्टिकोण विचार अहिले यसो पार्टीमा हेर्दा गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल लगायतका
उहाँहरूले राम्रो गर्नुभएको छ होइन। तपाईँको महामन्त्री द्वयको सबैले देख्नु भएको छ, राम्रो गर्नुभएको छ, अझै राम्रो गर्दै जानुहोस्, सबैले चाहना गरेको छ, खोजिया छ। तर जहाँसम्म कुरा के छ भने उहाँहरू आफै सभापतिमा लड्ने क्यान्डिडेट हो कि होइन, त्यो एक्ज्याक्टली त्यो उहाँको त्यो तयारी छ कि छैन,
त्यो त्यतिखेरै निर्धारण हुन्छ। तर विशेष महाधिवेशनको माग जसले गर्छ, जसले अहिले पनि लिड गरिरहेको छ, समयमा महाधिवेशन हुनुपर्छ भनेर
त्यो कुरामा चाहिँ उहाँहरू दुवैजना मुखरित भएर आउनु भएको छ। र यो अभियानमा लागेको एउटा अभियान कर्मीका हिसाबले भन्नुहुन्छ भने म उहाँहरूको यो भूमिकाको सराहना गर्छु, म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन्छु।
फागुन 21 मा आम निर्वाचन हुन्छ
हुनुपर्छ,
हुन्छ
त्यो त गर्ने मैले होइन, तर यो प्रश्न त हजुरले सरकारलाई सोध्नु पर्यो
हुन्छ जस्तो लाग्छ, हुन्छ जस्तो लाग्छ। पार्टीको दृष्टिकोणले हेर्दा नेपाली काङ्ग्रेसले त गर्नुपर्छ भनिरहेछ, चुनावमा भाग लिने पनि भनिसकेको छ,
होइन। म चाहिँ यस्तो छु, चुनावको विषयमा जुन चाहिँ मतलब प्रधानमन्त्रीज्यूले यति गते यो चुनाव गर्नको लागि भनेर राष्ट्रपतिज्यूलाई दिनुभयो, जो घोषणा भयो, प्रधानमन्त्रीज्यूले त्यो बाटोको कमिटमेन्ट गर्नुभयो, म त्यसैलाई मात्रै हेर्छु र त्यसैलाई सम्मान गर्छु। बाँकी मिलाउनु पर्ने कुराहरू उहाँहरूले हो। जस्तो अब आज भोलि अब यो त उहाँहरूको बिचमा चाहिँ के भने बैठकहरू बसिरहेछ, दल दलको बैठक, जेनजी र दलको बैठक, सरकार दल जेनजी बैठक, यी सबै कुरा त भइरहेछ नि त। निर्वाचन आयोगले पनि विभिन्न बैठक राखिरहेछ,
तर बाहिरको सिनारियो त त्यति पोजिटिभ देखिँदैन त।
सिनारियो बनाउनु पर्यो उहाँहरूले। र उहाँहरूको जति पनि मैले इन्टरभ्यूहरू सुनिरहेको छु, अब त्यो गर्ने कुरामा उहाँहरूको डेडिकेसन चाहिँ देखिन्छ। त्यो अनुसारको स्थितिलाई चाहिँ मतलब काबुमा ल्याउने, ठिक ठाउँमा ल्याउने र चुनाव सम्पन्न गर्ने। फेरि चुनाव भनेर त्यो तपाईँको जो पायो त्यही चुनावलाई म चुनाव भन्दिनँ। फ्री इलेक्सन हुनु पर्यो, फेयर इलेक्सन हुनु पर्यो, धाँधली रहित हुनु पर्यो, बल र पैसामा मतदातालाई चाहिँ जबरजस्ती गर्ने ग्राउन्ड बन्न दिनु भएन। त्यसैले त्यो एउटा निर्वाचनको जे चाहिँ मतलब बेसिक आधार क्यारेक्टर हुन्छ, चरित्र हुन्छ, त्यो चरित्र बोकेको निर्वाचन होस्। यो सरकारले निर्वाचन गर्न सक्छ भन्ने कुरामा मलाई चाहिँ कमसेकम भने प्रधानमन्त्रीज्यूको प्रतिबद्धता हेर्दाखेरि बढी भरोसा, बढी विश्वास चाहिँ लाग्छ। अब बाँकी कुरा त तपाईँको फागुन 21 पनि टाढा छैन, थाहा छ।
संसद पुनर्स्थापनातिर त जाँदैन,
अहिले राजनीतिक दलहरूको त्यो प्रायोरिटीमा छैन,
छैन, चुनाव हुँदा निकास
होइन। के भने त्यो पनि अब अदालतमा मुद्दा परेको छ, अदालतले त्यसलाई हेर्ने गर्दैछ, अब त्यहाँबाट के फैसला आउँछ भनेपछि त्यो अदालतले गर्ने संवैधानिक निरूपणको कुरोहरू त्यो उहाँ अदालतले गर्छ। अदालतले जे फैसला गर्छ फेरि त्यसलाई हामी सम्मान गर्छौँ, त्यसलाई ग्रहण गर्छौँ, स्वीकार गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर प्रायोरिटी चाहिँ अदालत हो कि जनताको घर दैलो हो चुनाव भनेर भन्दाखेरि हामी चाहिँ प्रायोरिटी जनताको घर दैलोलाई बनाउने हिसाबमा छौँ।
हुन्छ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद। जनतासँग साक्षात्कार हुने जनता टेलिभिजनले अवसर दिनुभयो, हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता मधु आचार्य। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।